मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 34।
यो बुढा त लहेर दुध जति सबै बाल्टीमा पो राखेछ, अब यो खुवालाई पुग्दैन।
तिमीले पुग्छ भने होइन?
आच्छे तिम्रो कान पनि त के?
मैले नसुनेको हो कि तिमीले बिर्स्या हो?
होइन, फेरि कराउन थाल्नुभयो। के भयो तपाईँहरूलाई नि?
लु तेरै बाउ हेर्न, कान सुन्दैन के के गर्छ गर्छ।
चाहिने कुरा सुनिहाल्छु, नचाहिने कुरा किन सुन्नु पर्यो, होइन छोरी?
हो बाबा।
चाहिने कुरा पनि त कहाँ सुन्छ र तिमीले? एउटा भन्यो अर्को अर्को सुन्छ, त्यस्तो बानी त राम्रो होइन नि, होइन छोरी?
हो।
अब कहिलेकाहीँ त त्यस्तो भइहाल्छ नि, है छोरी?
हो बाबा।
लु त चाहिँ यता पनि हो हो भन्छ, उता पनि हो हो भन्छ।
तपाईँहरू दुवैजनाको कुरा ठिक हो भने के?
के को ठिक? गाउँको सबैजना त्यो सहदेवले नसुनेको स्वाङ गरेको भन्छ। त्यो आफ्नो भाउजू भनाउँदाले त बातै पछि बहिरोको सन्तान भन्छ।
ठुली आमाको त बानी नै त्यस्तो हो नि आमा, नराम्रो मान्नुहुन्न के?
त्यसो भनेर कहाँ हुन्छ, हेप्नेको पनि हद हुन्छ नि। बरु छोरी तेरो बाउको कानको जाली नै फुटेको होला कि, लगेर जचाइदे।
अस्ति नै डाक्टरलाई चेकअप गराएको होइन, खासै ठुलो समस्या छैन भन्नुभएको थियो त। सानोमा कानमा दुध पसेकोले पाकेर त्यस्तो भएको रे के? यस्तो त सबैलाई हुन्छ रे नि।
लु तैँले भन्छस् भने होला। ऊ त्यो तख्तामा नरिवल छ, झिकेर कोर त।
अस्ति नै त नरिवल धेरै हाल्नु भएछ नि, उहाँ कविता बहिनी गनगन गर्दै थिए।
त्यसको बानी नि त्यस्तै छ। यो पटक पनि त मात्रै आयो।
भर्खर त उसको पढाइ सुरु भएको छ। यहाँको क्याम्पस जस्तो हो र फुत्त हिँड्न पाउने? मध्यनगरकै राम्रो क्याम्पस रे। ए गेट ल्याएर कविताले सित्तैमा पढ्न पाएछ।
गेट होइन कि बुवा, ग्रेड हो, ग्रेड।
अँ त्यही।
कोरेसोले हात भेट्ला, बिस्तारै गर। अहिले सित्तै भनेर पढाइयो, पछि पैसा पो माग्छ कि।
त्यसरी त माग्दैन क्या आमा।
त्यसै चाहिने नचाहिने कुरा टाउको दुखाउँछ, बुझ्नु सुझ्नु छैन।
लु लु तिमीले नै सबै बुझेछौ।
बोल्न हुने भए पो। अनि छोरी, तेरो अब अर्को क्लास कहिलेदेखि हो?
खै बुवा, अरू फ्याकल्टीको त रिजल्ट भइसक्यो, हाम्रो पनि अब चाँडै हुन्छ, अनि त्यसपछि पढ्छु नि।
अनि किन फर्किन हतार गर्छेस् त? तीज मानेरै जा।
भर्खर त ट्युसन पढाउन थालेको छु आमा।
लौ लौ मास्टरनी साहब जानुहोस्, तर बाउको नाक चाहिँ नकाट्नुहोस्।
एउटै कुरा कति भन्नुहुन्छ के? ल यी नरिवल धेरै राख्यो भने नमिठो हुन्छ। अस्ति नैको खुवामा नरिवल चाहिँ धेरै भएकै हो है।
खै आफूले खाएन, तेरो बाउ नि खाँदैन, अलिकति हिरा र निराले खाएको।
हिराले यहाँ खुवा पकाएको थाहा पाएको भए अघि आइसक्थ्यो। त्यसलाई नि खुवा त खुब मनपर्छ।
अनि उही लगिदिए भइहाल्यो नि।
के लगिदिने? लगेको खानेकुरा त्यो बुढीले सबै फालिदिन्छ।
भाउजूले त्यसो गर्छन् भनेर ती नातिनीहरूलाई त माया मार्न भएन नि, हजुरबा भन्दै पछ्याउँछन्।
तिनीहरूले पछ्याएर के गर्नु? बुढीको बिहोरा त अस्ति पनि छोरा नभएको अलक्षिणा खला के के हो के के भन्दै थियो।
छोरा भएन भनेर तपाईँलाई पिर पर्यो र आमा?
छैन, तर त्यसरी भन्दा त चित्त दुख्छ नि। त्यो रामप्यारीले फेरि छोरी नै पाओस्।
भाउजूको रिस रामप्यारीलाई नपोख।
त्यो बुढी हिजो आज त झन् आफ्नैको नजर लागेछ भनेर गाउँभरि हिँड्छ रे। हामीलाई नै भने होला नि।
होस् न त आमा, भने भन्न दिनु न।
त्यही त, म कति सम्झाउँछु यसलाई, मेरो कुरा त सुनेकान लाउने भए पो।
अब त जेठानी सेठानी केही पनि भन्दैन। अति नै भयो भने त त्यस्तो बैगुनीलाई भूतलाई पो दिन्छु।
बैगुनीलाई त गुणले मार्नुपर्छ।
हो नि, पहिले त तपाईँ तिमीहरूको न्यास्रो हिरा निराले मेटाउँछन् भन्नुहुन्थ्यो त।
अर्काको बाछा चाट्यो मुखभरि रौँ। तेरो बाउले हामीलाई के के गरेन, उसकै लागि भनेर गोरु गोठमा बाँधिरहेछ। खोइ ल्याउने बेच्ने कुरै गर्दैन, हामीले मात्रै गरेर हुन्छ?
सक्या गर्दा के नै बिग्रिन्छ।
त्यसो भनेर हुँदैन है बुढा। अब एउटा गोरु पालेर के गर्ने?
धेरै गनगन नगर, के गर्नुपर्छ थाहा छ मलाई।
फेरि के चाहियो?
दिदीले भन्या ज्वरो हेरिदिनु रे।
तेरिका मेरो हातभरि तेल छ, जाबो यति पनि हेर्न नसक्ने। खैले 102 रहेछ। अघि टेबलमा राखिदिएको सिटामोल खान भन्। अनि निभा है।
छैन।
जा ढोका खोल्दे, आयो होली महारानी।
Good evening sir.
ए त्रिलोचनजी, बस्नुहोस् बस्नुहोस्। ब्ल्याक टी
अब ब्ल्याक त ब्ल्याक नै हो, तर यतिखेर टी त के ल्याइ भयो र भेटवाल सर?
टाइमसँग चल्न पाएको भए पो। बिहानदेखि हस्पिटलमा थन्केर बल्ल बल्ल घर आएको छु।
त्यही त सर, अफिस नै आउनु भएन। म्याडमलाई फेरि गाह्रो भएको हो?
उसलाई त के गाह्रो भयो र, आफ्नो त्यत्रो काम छोडेर बस्नु परेको छ।
अब यस्तो हुँदा त केयर त गर्नै पर्यो नि सर।
जे होस् तपाईँले बिहे नगरेर ठिकै गर्नुभएछ।
मलाई त फ्रिडम चाहिन्छ सर, यस्तो कुराले बाँधिएको फिल हुन्छ।
बाँध्दो रहेछ।
सर कतै निस्कन लाग्नु भएको हो?
निस्किन लाग्यो त हो, तर तपाईँसँग एकछिन सल्लाह गर्छु।
के फेरि केही भयो र सर?
बाँकी नै के छ उनको लागि? यो घर अफिसको टेन्सनले दिमाग तातिसक्यो मेरो।
तैपनि म्यानेज गरिरहनु नै भएको छ। अब घरमा म्याडमलाई यस्तो छ, अनि उता अफिसमा उपासनाको मिस्टेकले
करियर बन्न भनेर हात समातेर काम सिकाइदियो, अहिले आएर त्यस्तो गर्छ।
सबै डस्ने जातकै परे।
यिनका कुरा गर्न छोडिदिनुहोस्, सम्झ्यो कि बीपी हाई हुन थाल्छ। बरु मैले भनेको लेटर ल्याउनु भयो?
हजुर सर, यो
दिनुहोस्, म साइन गरिदिन्छु।
सरले यो डिसिजन सोचेरै त लिनुभयो होला नि।
एकदम पक्का डिसिजन हो। ल लिनुहोस्।
हस् सर, thank you. अब तपाईँले यो प्रोजेक्टको कुनै चिन्ता लिनै पर्दैन।
ल यो फाइल राख्नुहोस्।
ए फाइलमा पर्ला सर यो।
बिर्को त काम गरेपछि ढङ्ग पुर्याउनु नि। ए तारा, जा टालो लिएर आइज।
हजुर सर।
अनि सर टाढै जानु लाग्नु भएको थियो कि?
उही त हो, लास्ट विकदेखि टाइम दिएर बसेको। आज डिनरलाई भेटिन भने त मार्छ उसले।
खै सर, यो पुस्छु।
त्यो रुखमनी पनि
क्लाइन्ट भन्नुहोस् न त्रिलोचनजी, अलिकति परिस्थिति पनि बुझ्नु पर्यो नि।
त्यही क्लाइन्ट नै भनेको सर मैले।
सर खुट्टा।
ओ त्रिलोचनजी, खुट्टा उचालिदिनु पर्यो रे।
ए ए ल राम्ररी पुछ, काम त गजबकै गर्छ हाम्रो ताराले।
ल भयो त जा। के भएको तपाईँ? कम्तीमा काम गर्नेलाई त छोड्नुहोस् न।
के भन्नुभएको?
खाउला झै भनेर आँखा गाड्ने अनि थाहै नपाई जस्तो गर्ने भएन है त्रिलोचनजी। यो त आफ्नो लेभल मेन्टेन गर्नु पर्यो। कमसेकम बच्चाकी आमालाई त छोड्नुहोस् यार।
बच्चाको आमा, अब एक्सपिरियन्सलाई थाहा नभए मलाई कहाँ थाहा हुन्छ सर?
नसकिने भयो तपाईँसँग यो कुरामा। एकछिन है, आउँछु पक्का बेबी, आइपुग्छु 20 मिनटमा।
सर प्लान त ओभरनाइटकै हो जस्तो छ नि।
अहिलेसम्म त डिनर मात्र हो, let's see के के हुन्छ।
सर दिदीलाई च्याप्यो भन्नुहुन्छ, हस्पिटल जाने कुरा गर्दै हुनुहुन्छ।
के भन्छ यो? भर्खर मात्र त हस्पिटलबाट ल्याएको, अनि औषधि खुवाइनस्?
खुवाको तर झन् दुख्न थाल्यो रे।
अनि त्यो निभा कि छैन?
अँ दिदी सँगै हुनुहुन्छ।
ल त जा, म हेरौँला।
म्यामलाई सिरियस नै केही भयो जस्तो छ।
त्यहाँभन्दा यहाँ सिरियस छ। रुख पनि रेडी भएर निस्किसके।
फेरि भर्खर चलेको रिलेसन गाह्रो हुने भयो त सर। त्यतै निस्कनु, यता म म्यानेज गरौँला।
एकछिन है समीक्षा नानी, यो भाँडा थन्काउँछु। ए यो गुन्द्रीमा बस्दै गर्नु।
हुन्छ भाउजू। आज खाना खान पनि ढिलो गर्नुभयो कि? यति बेला पो थन्काइ पन्काइ गर्नुभएको छ त।
अँ नानी, अलिक ढिलै भयो।
होइन कि मलमल गर्नुभयो भाउजू, मुखा खुब रसिलो गरी खानु भएको छ त।
के होइन नानी,
छ्या भाउजू पनि फेरि ढुङ्गा खान थाल्नुभयो कि क्या हो?
हेर्नु न के भए हो के भए हो, यसैको तलतल लाग्छ।
हुन त मेरो मम्मीले नि भन्नुहुन्थ्यो, म पेटमा हुँदा माटोको गन्ध एकदम मिठो लाग्थ्यो रे।
त्यस्तै हुँदो रहेछ।
अनि राम्रो हो त भाउजू यस्तो खानु?
राम्रो त के हुन्थ्यो होला र, तर के गर्ने, खान मन लाउँछ।
नहुने चिज त नखानु भए भए नि हुने। ल दबाईको झोला त यत्तिकै मिल्काउनु भएको रहेछ।
अहिले खाने भनेर त्यतै राखेको।
औषधि त धेरै नै बाँकी रहेछ त।
रेगुलर खानु भएको छैन कि के हो रश्मि भाउजू?
कहिले काहीँ बिर्सन्छु पनि, कहिले खानै मन लाउँदैन। यो रातो त झन् कस्तो ह्वास्स गनाउँछ,
यो त आइरन चक्की, यसले रगत बढाउँछ रे। अरूले त खान्छन् रगत कम भएको बेलामा, तपाईँ त झन् दुई जिउकी मान्छे।
तर साह्रै वाकवाकी लाउने।
अब जे भयो नि खानु परिहाल्यो नि, डाक्टरले खान पर्ने भएर नै दिएको औषधि। झन् डाक्टरले नटुटाई खानु भनेको बिर्सनु भयो?
खै नानी, त्यो डाक्टरले के भने के भने, आफू त लाजले मर्नु भएको थिएँ, किन केटा डाक्टर राख्या होला?
तपाईँ पनि डाक्टर नि केटाकेटी भनेर हुन्छ?
जे भए नि कस्तो अप्ठ्यारो लाग्दो रहेछ।
ल ल भाउजू, अब म डाक्टर नभएसम्म अर्को बच्चा नजन्माउनु छ है त त्यसो भए। अनि भाउजू, माइला मामा खै त?
मामा त हिजोदेखि आउनु नै भएको छैन भने।
ला हो र भाउजू, झन् म त माइला मामा हुनुहुन्छ होला भनेर आएको।
मामासँग भेट्ने काम थियो र?
अँ त्यही के त, अस्ति न काटी ल्याएर छाना ठोकिदिन्छु भन्दै 1000 रुपियाँ लानु भएको थियो।
ल्याउनुहुन्छ काटी। मामाले पैसो सैसो खाएर नि कहाँ तुर्काइसक्नुभयो।
के भन्नुभयो त्यस्तो रश्मि भाउजू?
थाहा छैन तपाईँलाई हाम्रो मामाको बानी, पैसो हातमा पर्नै हुन्न, खुट्टापट्टितिर फर्किहाल्छ।
अब पहिल्यै थाहा भएन, त्यति बनाइदिनु भयो हुन्थ्यो, पानी चुहेर आमा कराकरै हुनुहुन्छ। त्यसो भए अरूलाई नै भन्नु पर्ला। ल जान्छु है भाउजू।
ए नानी बस्नु न एकछिन, यसो निबुवा साँधेर खाम्ला नि हुन्न भएर त भने नि।
छ र भाउजू?
त्यहाँ डालीमा हेर्नु त,
खै हँसाइदिनु त भाउजू।
पख्नु है।
दही छ र?
दही त छैन नानी। ए लिनुहोस् यहाँ।
दही भयो त कस्तो मिठो हुन्थ्यो।
अब नजिक डेरी छैन। होस् होस् नानी, नुन खुर्सानी टक्क लाएर मेथीले जाने नि मिठो भइहाल्छ नि।
त्यो त हो है,
बिस्तारै है नानी, नङ जाला नि फेरि।
तपाईँको जस्तो लामो नङ भए पो चिन्ता।
खै अहिले त जाँगर नै लाग्दैन, कस्तो भइसक्यो खुइलेर नुन।
ए हो रहेछ, नत्र बुट्टा भरेर उत्पातै गर्नुहुन्थ्यो नङलाई पनि। जे होस् मेरी भाउजू ब्युटिसियन हुनुपर्ने हो कि।
बिहा नगरेर यसो पढा लेखा भए त हुन्थ्यो कि।
लौ 9-10 कक्षा भयो नि त पढ्नु भएको छ नि तपाईँले।
नेपाली मात्रै जानेर काम नहुँदो रहेछ नानी, सबै थोक अङ्ग्रेजीमा हुन्छ।
दाइसँग सिक्नु पर्यो नि त भाउजू।
अँ सिकाउनु भएन त तपाईँको दाइले त। खोइ
अनि दाइ सन्चै हुनुहुन्छ होला नि?
खै नानी, आजकल फोनै गर्नुहुन्न।
अब फेसबुकमा कुरा भइहाल्छ होला के रे, कति गर्नु पर्यो त फोन पनि।
अँ हुन्छ, हरियो बत्ती बल्ने मात्रै हो, मान्छे चाहिँ चुपचाप।
बिजी भएर हो कि?
खै बिजी हो कि के हो, फेसबुकमा नयाँ नयाँ फोटो चाहिँ हालिराख्नु भएको छ। अस्ति एउटा फोटो त ओल्तिर पल्तिर केटी भएको फोटो हाल्नु भएको थियो, को हो भनेर सोधेको थिएँ, जवाफै दिनु भएन।
नाना थरी नसोच्नुहोस् भाउजू, सँगै काम गर्ने साथीहरू पनि त हुन सक्छ नि।
खै पैसा नपठाएको नि 3 महिना हुन लागिसक्यो, न उतैतिर रमाउन पो थाल्नु भयो कि।
तपाईलाई मैसरी सुनाखरी कस्तो लाग्छ? यो नाटक सुन्दा मनमा के कुरा आउँछ? मलाई तपाईको मनमा लागेको कुरा सुन्न असाध्यै मन छ। मलाई तपाईसँग भेट्न पनि मन छ। तपाईलाई मसँग भेट्न मन छ कि छैन? मलाई फोन गर्नुहोस् 16600134567 मा। म तपाईको टेलिफोनको प्रतीक्षामा छु। अर्को अंकमा आजकै समयमा भेटौँला। हस्त, नमस्कार।